आमामा, यस्तो भइरहेछ हालत, हेर्नु न। वा ओ उसलाई त त्यस्तो गाह्रो भइरहेछ ऊ। हाम्रो लागि त्यस्तो धेरै वाला उयो चाहिँ छैन है, एक्सपेक्टेसन कि के। यस्तो डर लाग्दो बाटो, तलदेखि बाटै नदेखिने ठाउँमा। आया, ओ my God. Hello, सम्पूर्णमा नमस्कार एन्ड सेवारो। फेरि पनि welcome back to my YouTube channel. तपाईँलाई स्वागत छ मेरो अर्को नेक्स्ट भ्लगमा। आजको राइड चाहिँ रहेको छ धरानबाट समला डाँडासम्मको होइन। हामी चाहिँ तिनजना जाने भनेर निक्लिन आँटेको। अब हेरौँ पुग्छौँ कि पुग्दैनौँ त्यो चाहिँ थाहा छैन होइन। मेरो भ्लगमा चाहिँ कन्टिन्यू जोडिँदै गर्नु होला। मौसम चाहिँ अघि यस्तो धेरै घाम लागिरहेको थियो कि यति धेरै, अहिले चाहिँ फेरि एक्कासी माथि हेर्नु न पानी पर्ने जस्तो भइरहेको छ। त्यो ठाउँ चाहिँ अब अलिक धेरै अफरोड छ नि त, त्यही भएर गाडी गएन भने चाहिँ बाटो बिच बाटोबाट फर्किनुपर्ने अवस्था नि हुनसक्छ। अब हामी यहाँबाट चाहिँ हिँड्न आँटेको हो। यता आउनु, यता चाहिँ मेरो पछाडि बस्ने मान्छे। सो अब हामी चाहिँ लागेको, let's go guys. छिटो एक डेम हान्दाखेरि पनि उता आफ्नै धुनमा बिजी छ, फेरि भिडियो बनाउन त्योहरू। हाम्रो यात्राको स्टार्ट चाहिँ यो पानमाराबाट गर्दैछु म चाहिँ मेरो भ्लग भिडियो होइन, फुलसम्म जोडिनु होला, लोकेसन पनि हुनेछ तपाईँहरूलाई। अहिले चाहिँ यो पानमारा नागिसकेको छ, चोकटीतिर छिर्दैछौँ। ओ यो के गर्छ हौ, बिचमा उड्दैन पो आमामा। अब यहाँ केराबारी बजारबाट पो लेटाङ उता सिधा साइड जान्छ होला, सोध्नु पर्ने छ। यो चाहिँ हाम्रो केराबारी बजार हो। यहाँ मेन चोक छ, मेन चोकबाट चाहिँ कति चारतिर बाटो छुट्टिन्छ। अब चारतिर बाटोबाट चाहिँ हामीहरू सिधै लाग्नुपर्ने हुन्छ लेटाङतर्फ। यहाँदेखि सिधै, यहाँदेखि तल चाहिँ केर्खा खोर्सानी जान्छ, केर्खा पो भनेको छु। अब लेटाङको बाटो राम्रो छ कि छैन सोध्नु पर्यो होला नि त। के गर्ने, सिधै जाने हो? ल बाटो चाहिँ हिलो छ, यताउता भनिरहेको छ। अब त्यही पनि हामी चाहिँ अब यही बाटो नै जाने भयौँ, माथिको बाटो नै। अरू पनि थुप्रै बाटो रहेछ, थाहै छैन। यो पहिला माथिको बाटो चाहिँ एकचोटि हिलो गाडी नहुँदा चाहिँ आउनु चाहिँ आएको थिएँ, बट कता कताबाट पो हिँडेको थियो त्यो पनि थाहै छैन यार। ओह्रालो कि उकालो हो? ओह्रालै जस्तो लाग्छ। अँ ओह्रालै होला। अब गम्राङ गुम्रुङ स्टार्ट भयो यहाँदेखि हाम्रो, के भन्नु र, यही बाटो जान्छ भन्ने त थाहा छ कि, तर लेटाङ बजार भनेको यो हो भन्ने नै बिर्सिसकेँ मैले त। यस्तो खाल्टाखुल्टीको बाटो छ अनि यहाँ भिडियोमा पो देखिँदैन त। पर एउटा पुल चाहिँ थियो, त्यो पुलमा गाडी हिँडाउनु दिएको छ कि छैन। ए यो त रोड होइन, अनि खोला बग्दो रहेछ नि त, खोला। अनि के हो त यस्तो, ल मान्छे हिँड्ने ठाउँ पो रहेछ त हौ। अब यस्तो यस्तो बाटो बाटो राम्रो राम्रो बाटो बाटो छान्दै हिँड्नुपर्ने छ। ओए कस्तो चिप्लो, उहाँ त बाटै रहेन खास त, त्यता माथिबाट हो। अब बिस्तारै बिस्तारै जाने हो। 2 बजेछ ठ्याक्क, हेर्दै जाउँ कति बजे पुगिन्छ। यस्तो रहेछ नि त यहाँ, पानी पऱ्यो भने त झन् बिजोक हुन्छ होला कि यो बाटो। केही छैन तर राम्रो राम्रो छानेर कुदाउँछु। ए कत्रो चिप्लो, अम्मो चिप्लो हो। ओए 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 कस्तो नरोकिएको, आया ओइ रोकिँदैन त यो त, के भएको?
तिमी चाहिँ निस्क त।
ब्रेक लाग्दैन कि क्या हो मेरो बाइकमा?
किन लाग्दैन तिमीले कस्तो त्यो खाउलोमा लाउनै नहुने क्या।
कहाँनिर उ त्यहाँ होइन, मैले त उहाँ मासतिर रोक्नु खोजेको थिएँ क्या। ब्रेक लाग्छ कि लाग्दैन चेक गर त।
अरू चाहिँ होइन, बाइक चाहिँ रुटै पार्छु क्या,
धन्नै यो भएन, त्यही भएर यो
भचिँदैन यसको हत्तापत्ता। त्यो पनि उहाँ उयसमा गाडिएको चाहिँ अनि त्यस्तो भिडियो
अगाडि नसँग बसेको नत्र उद्घाटन हुन्थ्यो आज।
उद्घाटन हुन्थ्यो अरे। उयो भयो क्या, ब्रेक थिचेको कि क्लच फुल तानेर अनि गाडी चिप्ल्यो क्या अगाडि। अब चाहिँ फेरि के साह्रो हो र, छैन छैन, एउटा दिमाग छैन मेरो। तर यो ढुङ्गा मिसिएकोमा चाहिँ अलिक सजिलो हुन्छ, यो माटै माटो भएकोमा चाहिँ ओए कस्तो डर लाग्दो बाफ्रे, कस्तो डर लाग्दो ओह्रालो। ए ए लगे लगे लगे, ओह्रालो भए पनि धेरै ओह्रालो देख्यो भने पनि डर लाग्छ यार। ला कहाँबाट लानु हो, म त यता माथिबाट लान्छु हो। यहाँ हेर्नु न बाटोको अवस्था त्यस्तो छ, अनि बरु यो बाटो अलिक राम्रो रहेछ हौ तलबाट भन्दा त। हेत्तेरी त यो हेर्दा जति इजी भए पनि ओभर चिप्लो छ नि बाटो चाहिँ फेरि। म चाहिँ यस्तो अफ रोडहरू बेसी भएको अनि चिप्लो चाप्लीतिर चाहिँ एक्लै राइड जानु मन पर्दैन, अनि यस्तो पिच रोडहरूतिर चाहिँ एक्लै जानुभयो भने केही जस्तो लाग्दैन लाग्नु त। ओए छैन त बाटो त, यहाँ माथिबाट लैजाउँ न अब यता माथिबाट लाउनु पर्यो नि, के गर्नु, बाटै छैन रहेछ तलतिरबाट त, माथिबाट लाने। गयो गयो गयो, यस। ओए के हो यस्तो, ऊ त्यसरी जाने अरे। बचाऊ। ओ my God. ल त्यस्तो धमिलो पानीमा चाहिँ फेरि भित्र के छ भनेर देखिँदैन कि, अनि कस्तो डर लाग्छ भने खाल्टोमा ड्याम्मै छिर्यो भने त भन्ने हुन्छ नि त। बाटो बन्दै रहेछ कि, अनि अब कहिले खतरा बन्ने हो। अस्ति नै त यो बाटो कस्तो सानो थियो, अहिले कत्रो ठुलो बनाइसकेछ। अब यहाँबाट कहाँ हानेर लानु यार, गाडी त इजिली गयो त। ल ल जास् त, कस्तो चिप्लिन्छ हौ आमामा। ओइ ओइ थट, बाफ्रे बाफ्रे, भरे आउँदा चाहिँ पानी चाहिँ नपरेको होस् है, म प्रार्थना गर्छु तपाईँसँग। यहाँनिर त रोडै छैन कि क्या हो, एउटा एउटा कटाउ त, यहाँ हेर्नु न बाटै रहेन। ओ कटायो कटायो बा। हाँ ओए ऊ उसलाई त त्यस्तो गाह्रो भरिरहेछ। ऊ ऊ ऊ अनि आमामामा साथीहरू कस्तो उकालो यार। अब यसरी बिस्तारै आमामा हट्टेरिका मुटु नै चिउ चिउ भयो। के साह्रो बाटो खतम कुनै कुनै ठाउँ त क्या। त्यस्तो ठाउँ हुँदी चाहिँ धेरै पटक लडेपछि चाहिँ आफूलाई नि कस्तो हुँदो रहेछ, अनि बा लड्छ कि भन्ने मनमा डर नै बस्दो रहेछ क्या। ऊ फेरि आमामामा यहाँ फेरि कहाँबाट यस्तो।
बिस्तारो लगाउ भनेको पानीमा त्यसरी हुत्तेर लगाउनु हुँदैन,
मम्मी
बिस्तारो लगाउनु
ओ बाटोको अवस्था त ला, खोला पो आइरहेको रहेछ त झन् यहाँ त। अब भिडियो बनाइदिनु न मिसामको। ओए कस्तो पर्फेक्ट गरी कटाएको यार, केही होइन जत्तिकै। यहाँनिरसम्म मात्रै लान्छु। हाँ आउन मिसाम आउन। उफ तलबाट रहेछ नि त बाटो चाहिँ, गलत जग्गा पर आइएछ अनि यस्तो भइरहेछ हालत, हेर्नु न। त्यो मिसामेले कटाइदिँदैछ, यत्रो ठुलो खोला आइरहेछ अनि त्यो कति मजाले गएको यार, रोडकै बिनाको बाटोमा। होस् जुत्ता भिजे भिजोस् है अब।
माथिबाट छ त।
खोइ फोनको चाहिँ माया क्या, ए फोन चाहिँ म यहाँनिर राखेर होइन। हो त्यसरी उफ्रिँदा यसरी उफ्रेर कुद्ने हो क्या। खोला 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 खाल्ची। आहा आमामामा, आज गर्मीले तेल फर्क्यो यार। ऊ त्यो माथिको पुल चाहिँ गाडी नहिँड्नुलाई किन होला? अहिले यो बर्खायाम त ओपनिङ गरिदिनु नि, म त यो पुल त ओपनिङ भइसकेको होला। पुल माथि छ, हामी हिँड्नुपर्छ यता खोला खोला। अम्मामा यस्तो त छ अवस्था। अनि यहाँ झन् ठुलो खोला आइरहेको रहेछ। ओहो हो हो। अनि र पहिला त मैले कटाएको थिएँ, माथि त पुलमा मान्छे त हिँड्दैछ त फेरि। आमा यहाँ हेर्नु न खोला साथीहरू, कत्रो ठुलो ठुलो। यहाँ भिडियोमा देखिएको भन्दा नि रियालिटीमा चाहिँ ओभरै ठुलो छ है। ओहो ऊ त्यत्रो गाडी नै रहेछ, गाडी हेर्नु न, गाडी नै बगाउनु खोजिरहेछ। म कसरी जानु यार, हिँड्दै जानु अब। वा ला जुत्ता गयो, वा बगाउनु खोज्छ त नि। ओए कस्तो रिङ्गटा छ हेर्नु मलाई। ओइ खोलाले बगाउनु खोज्छ त। आमामा ऊ यहाँ माथिबाट त बाटो छैन, यता तलबाट गएको थियौँ अस्ति नै।
गाडी कहाँ गयो?
अस्ति यता तलबाट गयौँ हामीहरू, सायद यता तलबाट हो कि। ओहो हो यहाँ हेर्नु न बाटो त। ओ बचाऊ, कुदाएँ मैले पार गरेँ। आमामामा यो जुत्तामा फेरि पानी छिरेर।
शीतलमा बस्नु अब यहाँ नखोल न।
अस्ति नैको चोटि आउँदा चाहिँ यहाँनिर बाटो नै थिएन, कस्तो सानो मान्छे हिँड्ने बाटो मात्रै थियो र हामीले बल्ल बल्ल कटाएको थियौँ। अहिले यहाँनिर बाटो चाहिँ बनिएछ है। हामी लेटाङ चाहिँ आइपुग्न आँटिन्छौँ अब चाहिँ, लगभग अप्ठ्यारो बाटो सक्यो जस्तो छ है। भाइ यो लेटाङ हो,
यो भलुवा हो, नै हो यो लेटाङ सिधा जानु अझै।
भलुवा हो लेटाङ? हजुर लेटाङ अझै? ए ल हस्। के साह्रो खाल्डा र खुल्डिने बाटो, जुत्तामा फेरि पानी यति जमिरहेछ। कता हौ? यतै हो लेटाङ, अझै 6 किलोमिटर। हामी मदन भण्डारीबाट आइछौँ। कता उहाँ तलबाट जाने रहेछ लेटाङ। यहाँनिरबाट बोर्ड पनि लेखिदिइरहेको रहेछ लेटाङ जाने भनेर। ओहो यहाँदेखि तल चाहिँ हेर्नु कस्तो पिच, यता लेटाङ जाने भनेपछि त कस्तो हो बाटो, अफरोड। जैसे कोई न तेरा ओइ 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 के ओइ बाटो त।
आम्मामा आम्मामा, यस्तो यस्तो बाटोबाट आमामामामा के हो यस्तो बाइक नै उल्टो उल्टो कुद्ने बाटोहरू छ त हौ। बाफ्रे, आमामा यत्रो चिप्लो हो यो नि, ओभर चिप्लो हो क्या। हेत्तेरिका, हामी चाहिँ लेटाङ प्रवेश गरिसकेको जस्तो छ यस्तो अवस्था हेर्दाखेरि चाहिँ। यहाँनिर पिच रोड आइसकिसक्यो, फाइनली अफ रोड चाहिँ त्यागिसक्यौँ हामीले। अब कतिसम्म पिच छ अनि त्यहाँदेखि फेरि अफ रोड स्टार्ट होला, मलाई त्यस्तै लागिरहेछ। तर गर्मी चाहिँ यति धेरै गर्मी रहेछ कि यता पनि सेम रहेछ क्या धरानको यताको। म चाहिँ यतातिर चाहिँ अलिक पहाड पर्छ र अलिक शीतल छ कि भनेर सोचेको थिएँ, बट होइन रहेछ। हामी चाहिँ अहिले ठ्याक्कै यो लेटाङ बजार छेउमा आइपुगेको छौँ। यहाँ पेट्रोल पम्पमा हेर्नु न कस्तो राम्रो भ्यू देखिरहेको छ कि। अनि यहाँ पर सोधेको होइन माथि समला डाँडा जाने, हामी चाहिँ अब ढिलो हिँड्नेछौँ क्या, यहीँनिर 3 बज्न आँटिसकेछ। हिजो पानी परेको थियो अरे ठुलो, भिर पहिरो गएको थियो भने त हामी जानु सक्दैन होला। त्यही पनि let's see अब कहाँसम्म जान सक्छौँ। कहाँ चाहिँ लेटाङ बजार आइपुग्यौँ कि, तर यो के हो यस्तो, कता यता माथि नै हो कि कता हो कता यार, पनि खोइ के खालको पिच रोडै छैन त यार, सबै कच्ची नै कच्ची छ। यो बजार पनि पो यस्तो छ, विरक्त लाग्दो। यहाँ माथि अब यहाँदेखि चाहिँ माथि जानुपर्ने अरे, सिधै उँभो भन्यो, हेरौँ है त हो कि होइन। चाहिँ यो चाहिँ मिलन चोकबाट चाहिँ हामी लेटाङको मिलन चोकबाट चाहिँ हामी उकालोतर्फ लाग्नुपर्ने रहेछ। अब सिधै पिच्छे पिच जानु भनेको छ, सिधै लाग्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ पेट्रोलहरू पनि पाउने रहेछ। यहाँ चाहिँ सायद माथिबाट बजार आउँछ कि क्या हो जस्तो लाग्यो मान्छेहरू। किराँत चोक लेखेको रहेछ, यो किराँत चोकबाट उकालो होला। खोइ सिधै भन्यो, लाग्यो सिधै नसोधिकन। हरियाली ग्रिनेरी हुँदै उकालो लाग्नुपर्ने रहेछ। फेरि मैले चाहिँ सोचेको थिएँ पिच रोड सक्यो भनेर, तर पिच रोड सकेको रहेन। यता चाहिँ यसरी हेलमेट बिना पनि कुदाउनु पाइँदो रहेछ, किनकि यो भित्र गाउँ जस्तो हुँदैन। आज चाहिँ मेरो भिडियो कतिको हल्लिरहेको छ है क्यामेरा, मैले यो क्यामेरा बुझि नै रहेको छैन। हामीलाई यति मात्र हो कि रात परोस् त्यो मतलब भएन कि मौसमले चाहिँ साथ दियो भने हुन्छ यार। मान्छेहरू हिँडेर 3 घन्टामा पुगिँदो रहेछ, तर लेटाङ बजारबाट गाडीमा लगभग 1 घन्टामा पुग। यहाँ थोरै मात्र अफरोड हो कि क्या हो, फेरि पिच रोड आयो। नेपालको बाटो के गर्नु यस्तै छ। जुत्ता चाहिँ चोर्लुम्मै भिजेर अघि पानीले यहाँ पानी तप तप चुहिरहेको छ। यो समला डाँडा चाहिँ अस्तिदेखि देख्दै थिएँ, अनि जानु चाहिँ मन लाग्दै थियो, बट साथी नै थिएन खासै कोही पनि। अब केटी केटी मात्र जाने कुरा नै हुँदैन होइन, बाटो एकदमै धेरै अप्ठ्यारो छ भन्दै थियो। अब केटा त चाहिन्छ भरे कटाउनु ओर्नु बाटो, त्यस्तो धेरै अफरोड पर्फेक्ट कुदाउनु त सकिँदैन। त्यही पनि अहिले यो बर्खायामको बाटो हुन्छ, कति चिप्लो हुन्छ के हुन्छ, अनि त्यही भएर चाहिँ आज चाहिँ ठ्याक्क साथी पनि भेटेँ अनि चल्दिएको। अहिले यो पिच रोडमा कुदाउनु त मजा भइरहेछ नि। ओहो, हामी अहिले अलिकति थोरै हिँड्दाखेरि नै यहाँ यस्तो राम्रो ठाउँ आइपुगिसक्यौँ। यहाँनिर त कति धेरै मान्छे रहेछ नि त यार, लोकेसन त सही छ होला नि त यहाँ। अनि अझ 1 घन्टा पनि लाग्न सक्छ, 2 घन्टा पनि लाग्न सक्छ भन्यो कुदाउनेको भरमा अरे। तर बाटो चाहिँ यहीँनिर पनि ओभर चिप्लो छ यार। अब राम्रो राम्रो नि कता खोज्नु यस्तो चिप्लोमा, यता यता खोज्दै हिँड्नुपर्छ। अब लाग्यो यहाँबाट उकालो, धेरै टाढा पो रहेछ यार, म त नजिकै छ होला पो भनेर सोच बनाएको त। ओए कस्तो डर लाग्दो भिड, बचाऊ, कस्तो डर लाग्दो भिड। ओ my God, ऊ रोड कन्डिसन त बाफ्रे बाफ रहेछ त। आमामामा, ओहो कटायो यार। अब छिराउनु पर्ने हुन्छ यसरी बिस्तारै बिस्तारै। के गर्नु त हौ, अब ल्याउने आँट गरिसकेपछि त आफै कुदाउनु परिहाल्यो, अर्काकै भरमा त हिँड्नु भएन। तर कस्तो दामी देख्यो है यहाँदेखि तल। आउँदी अलिक ठुलो ठुलो पानी पऱ्यो भने चाहिँ पहिरो जाने चान्स चाहिँ ओभरै धेरै रहेछ है। माथि पानी पर्दैछ कि के हो, कहाँबाट पानी चाहिँ आएको? नेपाली मान्छेहरू खतरै हो क्या, यस्तो यस्तो बाटोतिर पनि कुदाउनु भनेको नि। अब यहाँ माथि हेर्नु न, यस्तो डेन्जर डेन्जर रोड हुँदै कुदाउँछ क्या यहाँको मान्छेहरूले। ठट यहाँ माथि ओ धम्से खाले ढुङ्गा घारी रहेछ। मामा यहाँ अगाडि चाहिँ लास्टै हिलो छ कि क्या हो। जति माथि गयो उति आनन्द हुँदै आइरहेछ, तर हामी चाहिँ खास गरी माथि टपमै पुग्नुपर्ने हो कि क्या हो। डेन्जर रहेछ त बाटो त यार। यो बिचबाट लैजाउँ न त अब। ओ ओ क्लच नुइयो कि क्या हो?
छैन,
ए
बिस्तारो लाउने यसरी, बिस्तारो यत्तिकोमा लगाउ।
मलाई गाडी गऱ्यो, अब फेरि हिलो गाडी आयो। अनि ओ यस्तो त छ। अनि
न बिस्तारो घुर्घुर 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 पार्दै जाऊ न यसरी।
घुरघुर घुरघुर उ त्यहाँ गहिरो छ। भाँसियो हौ अब, धेरै तात्यो मेरो बाइक। आमामामा यस्तो चिप्लो छ। यहाँ हेर्नु न अगाडि, यो त धान रोप्ने जस्तो छ हौ खेत हेर्दा। आइ डरपोक अरे, अहिले यत्रो कुदाइरहेको छु, मलाई पो डरपोक भन्छ हौ। तिमी जस्तो पर्फेक्ट त कहाँ हुन्छ त नि, तिमी जहिले तहिले अफरोड कुदाउने मान्छे हो, त्यस्तोरी चक्का नाच्छ। अनि
हात चाहिँ यसो यसो गर्दै लाउने हो क्या, यो क्लोज यसो यसो यसरी खेलाउने, यसो यसो गर्दै हो। त्यसो गर्दा चाहिँ कस्तो हुन्छ नि, एकदम स्केलमा जान्छ क्या, हुत्तिँदो पनि हुत्तिँदैन, बिस्तारो बढ्छ क्या।
सिकाउँदैछ। यहाँ पाङ्ग्रे चोक भन्ने ठाउँ आइपुगेको छौँ। यहाँ झन्डा नि गाडिरहेको रहेछ। यहाँबाट चाहिँ खतरा भ्यू देखिन्छ होला। तल हेर्नु न फेरि रोडको बाटो, यो के भएको नि फेरि। अब एकछिन के राम्रो बाटो हिँडाएको फेरि कच्ची बाटो आइहाल्यो। यहाँनिर चाहिँ गाउँहरू पनि रहेछ हौ, कति राम्रो यहाँ बसेको, ओहो कस्तो राम्रो हौ। यस्तो त छ नि। आमा यस्तो भिडको बाटो यार, ओइ कस्तो चिप्लो
बिस्तारो बिस्तारो हुत्कु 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 लान्छौ तिमी घुर्घुर।
हो।
हो त्यसरी
स्केल छैन सिधा लाने।
लेन क्रस भयो।
बाफ्रे यस्तरी यस्तरी कुदाउनु पर्ने छ अवस्था। यहाँ हेर्नु न, मलाई हेप्छ। उफ गर्मी नै भयो यार। ए म चाहिँ कुन जुन ठाउँ चाहिँ लाँदिनँ भनेर कुदाउँछु कि त्यही ठाउँ चाहिँ जान्छ क्या मेरो गाडी। त्यो भनेको चाहिँ दिमाग त्यस्तो भएको होला हौ, गाडी होइन। हेत्तेरिका कुन ठाउँ चाहिँ लाँदिनँ भनेर कुदाउँदिनँ त्यही ठाउँ घुमेर जान्छ गाडी। अनि बाटो ओभर डेन्जर रहेछ, त्यही भएर विचार गरेर बिस्तारै बिस्तारै जानुपर्ने भयो। के हो अनि बाटो बन्द छ कि क्या हो? हाँ है आफूलाई पो समस्या त। आमामा हैट्टेरिका बाफ्रे बाफ रहेछ त बाटो त। ओ टेरिका यो के ठाउँ भन्ने ठाउँ आइपुग्यो यार। आँखामा के छिर्यो यार, यो कहाँ हो? भएको दिन हिँड्नु कि यस्तै गरिदियो भने चाहिँ रिस उठ्छ क्या मलाई। ल ला, त्यो माथि त पानी पो कालै भएर आइदिई गयो त, के गर्नु अब? टपमा आइपुग्न आँटिसक्यौँ त यार, अझै कस्तो नआइपुगेको हौ। ए ऊ माथि पहिरो गएकै बाटो पो जानुपर्ने। पानी परिरहेछ जस्तो छ एक त। एकचोटि गई हेरौँ त त्यहाँ माथितिर। मान्छे त अघि ओह्रालो आउने त थिए, अहिले फेरि आउँदा बाटै छैन, के अर्को बाटो छ हौ? आमा पानी पऱ्यो भने त यो त लास्टै खतरा पो हुने रहेछ त हौ। उही उही यस्तो डर लाग्दो बाटो पो रहेछ त। ओइ ओइ ओइ, म त यता भित्ता भित्ता, आमामामा तलदेखि बाटै नदेखिने ठाउँमा हेर्नु न यी। लु खास त ऊ भिर थर्ट, कस्तो डर लाग्दो भिर क्या। पानी पऱ्यो भने त अनि पुरिने रहेछ त यो बाटो त। भित्ता भित्ता लानु पनि टेन्सन क्या यताको बाटो चाहिँ, पहिरो गएर यो आउँछ भन्ने डरले। बट यहाँको चाहिँ त्यस्तो धेरै उयो रहेन। ल जस्तो आमामामा ऊ आइपुग्यो जस्तो छ। ऊ फाइनली मैले चाहिँ कुदाएर ल्याइ पुऱ्याइसकेँ साथीहरू यहाँ माथि। अब भरे जाने बेलामा चाहिँ त्यसरी आम्मा कत्रो क्युट नानीहरू। हामी चाहिँ 4 पनि नबजिकन आइपुग्यौँ, लगभग हामीलाई 1 घन्टा पनि लागेन हौ यहाँ माथि निक्लिनुलाई चाहिँ। अरूले भन्दा त लास्टै टाढा जस्तो फिल भएको थियो, तर त्यस्तो धेरै लागेन यार। फाइनली बाइक रोकिने ठाउँमा आइपुगे जस्तो छ, यही होला। ओ यही हो। आया बाबरे, समला होटल एन्ड किराना पसल अरे। यहाँ आमामामा जुत्ता लुगाको हालत हेर्नु न यहाँ। चट
झन् कालो बस्छ।
यी हिलो चाहिँ पुस्यौँ है। साथीहरू हामी चाहिँ फाइनली समला डाँडा छिर्ने जहाँसम्म बाइक पुग्छ त्यो ठाउँसम्म चाहिँ पुगिसकेको छौँ। बाइक चाहिँ यहाँसम्म मात्र लानु मिल्छ। अनि यहाँनिर एउटा मात्रै रहेछ खाजा खाने ठाउँ चाहिँ, ओभरै भिड रहेछ। अनि हामी खाजा चाहिँ खानु पाएन, अघि तलै चटपटे खाऊँ। दुईवटा रहेछ खाजा खाने ठाउँ, यहाँनिर पनि रहेछ। अब यहाँदेखि माथि अनि खाजा नखाइ त त्यो उकालो चढ्नु सकिन्छ जस्तो लागेन। आइसकिसकेको छ। यता अघि एक ग्वाम खाइसकिसक्नुभयो। यता हुनुहुन्छ हाम्रो दाजु। म चाख्ने। ओहो मलाई यस्तै खालको चटपटे मनपर्छ ए, यस्तै सादा। म मान्छे नै सादा हो नि त। मेरो लागि त मिठो। हाम्रो चाहिँ यहाँबाट स्टार्ट भएको छ हाइकिङ, यहाँ खुड्किला चढ्ने हाइकिङ होइन साथीहरू। खाजा चटपटे सटपटे पनि खाइसक्यो। त्यतिन्जेल त मौसम पनि पुरै धुम्मिएर भ्यू नै सबै पुरिने भइगयो। के पो गर्नु र, यहाँ हेर्नु है यस्तो मौसम भइदियो कि अहिले चाहिँ एक्कासी आएर। अब चटपटे खायो, भुँडी यत्रो प्यात्त हुने गरी अब उकालो चढ्नु सकिन्छ कि सकिँदैन। बल गर केटी हो बल गर, एउटा त केटा पो छ मिसमा अलिक कस्तो। यो सबै खोलिनु भने कस्तो दामी देखिन्थ्यो क्या, तर अहिले त कुहिरो बादलमाथि हिँडेको जस्तो मात्र भयो। बादल पारीको देशैमा चिटिके बेहुलीको
बेहुलीको भेषैमा उता, बेहुलीको भेषैमा
बेहुली।
मलाई मुर्गा बनाउनु।
ए मौसम खुलिनु थाल्यो, मौसम खुलिनु थाल्यो। यहाँ देख्न सक्नुहुन्छ घाम आउँदैछ अलिअलि। ओ हामी त लक्की हो कि क्या, जति टपमा पुग्दै जाँदैछौँ उति मौसम खुलिँदैछ। तर होइन हाम्रो लागि त्यस्तो धेरै वावाला उयो चाहिँ छैन है, एक्सपेक्टेसन कि के अरे त्यो चाहिँ छैन है, किनभने यस्तै ठाउँमा हुर्केको हो नि त म, त्यही भएर मलाई त यस्तो धेरै वाउ चाहिँ होइन, जेस अब अल्छी लागेर यसो आइदिएको मात्र हो है।
भर्सेस रियालिटी।
ए ओहो मौसम खुल्यो, अब खुल्दै खुल्दै जाँदैछ। यहाँनिर यसरी हिँड्दैछौँ हामीहरू भिरको माथि माथि। के हेर्नु आएको रे? यही भिर मकैबारी होइन, यत्रो
मकैबारी।
यही तितेपाती, यही ढुङ्गा, यही हुस्सो।
हिँडेर यही हेर्नु आएको रहेछ हामी होइन। ओइ अझै माथि हो कि क्या हो डाँडा त? तर यही होला हौ,
ऊ माथि होला
यही होला लास्ट, यही हो, यति हो।
होइन नि, ऊ माथि होला हौ।
होइन? उहो अझै माथि छ अहिले।
यार यो ठाउँमा खास त केही देखिनँ, यतापट्टि भिर उतापट्टि मकैबारी।
त्यही मकैबारी घुमाउन ल्याएको यही गन्धे झारका जमानामा यही उन्युको झार काटेर सोत्तर ल्याउँथ्यौँ, यही हेर्न ल्याएको रहेछ। हे भगवान्,
यिनीहरूलाई घुम्नु ल्याएको यहाँ मलाई मेरो कम्प्लेन गरेर गरेर ठट।
सुरुमा चाहिँ एउटा दिदी बनाएको थिएँ क्या मैले।
केटी बोल्थ्यो अरे अनि दिदी बनाएको थियो अरे।
हाम्रो मस्त यहाँ गफगाफ हाँसी हुसी चल्दैछ, के गर्नु, सबै माथिसम्म यस्तो भिड र उयो यस्तो मात्र रहेछ। ठुलो एक्सपेक्ट गरेर नआउनु होला, इङ्ग्लिस बोलिदिएको ल मैले आज। अनि त्यसपछि यस्तो मात्र छ यहाँ माथिसम्म नै, यता डाँडा डाँडा हिँड्नुपर्ने, उता तल तल भिर, अनि त्यसरी कुहिरो आउने। यदि यो कुहिरो नभएको भए हामी चाहिँ तल नै धरानमा हुँदा त मौसम ओभरै उज्यालो थियो, तर सायद मैले चाहिँ सोचेको थिएँ यहाँ माथि पनि उज्यालै होला, तर त्यस्तो छैन रहेछ। यहाँ माथि चाहिँ ओभरै धुम्मेको रहेछ।
सोचे झैँ जिन्दगी होइन।
अनि यहीँनिरबाट फर्किन्छौँ हामी, यहाँ माथिसम्म आयौँ। जाडो न जाडो देखिएको छ नि, तर यस्तो धेरै चिसो चाहिँ छैन है, गर्मी गर्मी छ, त्यस्तो चिसो छैन। यहाँदेखि माथि चाहिँ खासै केही रहेन रहेछ। यहाँदेखि माथि हामी माथि टपसम्मै पुगेर आयौँ, यता तल चाहिँ झन्डा। ल साथीहरू, अब चाहिँ हाम्रो घुमघाम चाहिँ सकिसकेको छ, अब घर जानुतर्फ रेडी हो। घर जाने क्रममा कति बजिसकेको छ एकछिन म टाइम देखाउँछु ल, कति बजिसक्यो। यहाँ घुमघाम यहाँ त्यस्तो धेरै स्पेसल त केही रहेन रहेछ, जो शीतल चाहिँ हुने रहेछ। मेरो ग्लोभ्स पनि च्यातेको छ। 5:20 भइसक्यो। ल चल्दिएको अब यहाँनिर जे होस् हाम्रो भेडेटार जानु र यहाँ आउनु चाहिँ सेम सेम नै रहेछ, तर भेडेटारभन्दा चाहिँ एकदमै धेरै कठिन कठिन बाटो कुदाएर लिएर आउनु पर्दो रहेछ। त्यस्तै हो, आइपुग्यो। अब फर्क्यो पनि, फर्किँदा चाहिँ मौसम उज्यालो हुनु खोज्दैछ, यहाँ घाम आउनु खोज्दैछ। अहिले भर्खरसम्म चाहिँ धुम्मेर भ्यू पनि केही केही देखिएन क्या। ओ कस्तो चिप्लो रे यहाँ, झन् पानी पऱ्यो भने त कस्तो चिप्लिन्छ होला। यहाँ हेर्नु न, आमामा कत्रो भिर। यो त पानी पऱ्यो भने माथिबाट पहिरो डेन्जर आउने रहेछ यार। हट, बाटो चाहिँ बुझेर विचार गरेर मात्र आउनुपर्ने रहेछ है, पहिरो गएको छ कि छैन भनेर। कस्तो ओह्रालो, यस्तो ओह्रालो देखेको छ कि यहाँ भिडियोमा पो नदेखेको त रियलमा। हो फेरि माटो पनि कति चिप्लो के यतातिरको चाहिँ। कस्तो राम्रो भ्यू देखिरहेछ कि यहाँनिर। ओ my God. ल। हामी चाहिँ फाइनली यो के अरे याङसिला चोक भन्ने ठाउँमा आइपुगिसकेको छौँ। यहाँसम्म आउन ठिक्क हामीलाई आधी घन्टा लागेको छ माथिबाट तल झर्नुलाई। यहाँ तलबाट माथि जानुलाई चाहिँ झन्डै 1 घन्टा लागेको थियो भने लगभग हाम्रो अफ रोड चाहिँ सकिसकेको छ यहाँनिर। मेरो चाहिँ यहाँ स्टोरेज फुल भएर भिडियो बनाउनै पाइनँ। अब यहाँदेखि फेरि हाम्रो यात्रा कन्टिन्यू हुँदैछ। यहाँ 6 बज्न आँटिसकेको छ। आज हामी घर पुग्दा ओर्दा 7 बज्छ होला सायद। याङसिला चोक लेटाङ 8 पर्दो रहेछ यो पनि। यहाँदेखि तल देखिएको छ, के ठाउँ देखिएको छ थाहै छैन। Oh my God.
खा अब आलु।
यसले भतिजा।
भनेको नि मेरो जाँदैन
सान्दिने है, लु जाऊ अब।
बाइक भाँसियो।
एफजेड काम छैन अघि 220
निक्ल्यो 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 निक्ल्यो। यहाँ चाहिँ हामी आइपुगेको, तर अघि चाहिँ माथि खोलाको बाटो सजिलै कटाएको थियौँ, तर यो यता तलको बाटो आउने भएर चाहिँ मेरो बाइक चाहिँ भाँसिएर यहाँ हेर्नु है, बल्ल बल्ल निक्ल्यो। यस्तो आमामामामामामा, यो के हो नि, यस्तो बिजोग भएको छ कि बाइकको अवस्था राम कुरै नगर्नु। अनि यहाँ दाइहरूको गाडी चाहिँ भाँसिरहेको छ, अब जानुपर्ने। आमा यहाँनिर ओठमा फ्यात्तै हिलोको यत्रो जोड छ यहाँ हौ, हेलमेटभित्र कसरी? यहाँ हेलमेटमा कहिले आएको छैन। उयो बाइक कहाँ?
भिडियो यस्तो भिडियो गर्दा जाँदा कि।
यहाँ पो प्यात्तै यत्रो। छ्या। साथीहरू, हामी चाहिँ फाइनल्ली केराबारी नाघिसकेको छौँ। 7 बजे आइपुगेको होइन। आजको राइड चाहिँ यस्तो भयो कि मैले हिलोमा दुईचोटि जाँदाखेरि बाटो थाहा नभएर लडायो होइन, गलेर यस्तो प्यात्तै भइसकेको छु कि माथिसम्म पुगेर आउँदा। हामीलाई चाहिँ 2 बजी हिँडेको यहाँ धरानबाट, अहिले 7 बजीसम्म आयौँ भने 3, 4, 5, 6, 7, 5 घन्टा लागेछ जम्मा। 5 घन्टा, 2 घन्टा जाउँ, ए 2 घन्टा जान आउनु, 1 घन्टा माथि बस्नु जति लागेछ। तर उकालो जाँदाको जति ओह्रालो झर्दा चाहिँ लागेन, त्यस्तै भयो होइन। अब गाडी र मान्छेको अवस्था त के देखाउनु आजको राइडमा, अहिलेसम्मकै नभएको कुरा भयो। यहाँ हेर्नु, मेरो जुत्ता यस्तो राम्री भएको छ कि, अनि त्यहाँदेखि मेरो बाइक हेर्नु यस्तो राम्री भएको छ कि आमामामामा। ए हाम्रो मोटे अङ्कलको के छ खबर?
1 केजी सरफ सकिन्छ अब आज।
1 केजी सरफ सकिन्छ।
मेरो हालत
आमा असिन पसिन हुँदै बसिरहेको छ बिचरा। त्यो त झन् डबल बोकेको, मैले सिङ्गल बोकेको, बोक्नु त त्यही पनि गले ओ परे। सो साथीहरू, तपाईँलाई कस्तो लाग्यो मेरो भ्लग कमेन्ट गर्नु नभुल्नु होला। Bye bye guys, thanks for watching.